दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजी आन्दोलन भएको यतिका दिनसम्म पनि भ्रष्टाचारी तस्करीहरू, मान्छे मार्ने हत्याराहरू र पैसा कोठाका कोठा राख्ने भ्रष्टाचारी तस्करी नेताहरू यति बेला खुल्लम खुल्ला हिँडिरहेको अवस्था छ। जनताको यो सरकारले, जनसरकारले के हेरेर बसिरहेको छ भन्ने आवाज उठेको छ। जेनजी पुस्ताको टिकटकबाट सुरु भएको विद्रोहले नेपालमा निकै ठुलो उथलपुथल गरे तापनि दर्शक महानुभावहरू, जनतामा मात्रै के उथलपुथल भएको त यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलन कहाँ पुग्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कु घटनामा छानबिन गर्न समिति गठन र ओली र लेखकलाई राजनीतिमा नै रोक लगाउन माग गरेको छ। नेताका आसेपासे भर्ती केन्द्र खारेज सहित सरकारका 59वटा कडा निर्देशन आएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। नेताको घरमा भेटिएको अवैध नगद र सम्पत्तिमाथि छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले यता माग गरेको छ। मन्त्रालयमै फर्काइए ओलीले शक्ति केन्द्रका लागि लगेका 3 विभाग। केपी शर्मा ओलीको हालत खराब अब हुँदै, यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस मधेस सरकारबाटै बाहिरियो, मुख्यमन्त्रीलाई नेकपा एमालेको ढ्रास। बिहिबार दिउँसो मन्त्रिपरिषद बैठक आज बस्दै पूर्व प्रधानमन्त्री देउबा प्रचण्ड र ओलीका स्वकीय सचिवको सुविधा खारेज। आन्दोलनको क्षति जाँचबुझ आयोगले आजदेखि गर्ने। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने, किन जेनजीहरूलाई गोली हान्ने हत्याराहरू यति बेलासम्म घुमेका छन्? सुशीला कार्कीले के भनिन् त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, बिहिबार दिउँसो मन्त्री परिषदको बैठक आज बस्दैछ। यो मन्त्री परिषदको बैठकले बोल्ड डिसिजन लिने, सम्भवतः हत्यारा, जेनजीका हत्यारा र देश लुटेराहरूलाई पक्राउ गर्न सक्ने आकलन गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दिउँसो 4 बजेको लागि मन्त्री परिषद बैठक बोलाएकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्नेछ। मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री कार्कीले साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री कार्कीले पहिलो पटक राष्ट्रको नाममा सम्बोधन गर्न लागेकी हुन्। गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री पदमा नियुक्त भएकी हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचन घोषणा गरेको हो। दर्शक महानुभावहरू, अन्ततः यति बेला देशमा निकै विकराल अवस्था देखिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूका सम्पत्ति पनि छानबिनको तीव्र माग बढेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेताहरूको निवासमा भेटिएको अवैध नगदमाथि छानबिनको माग गरेको छ। 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले जेनजी आन्दोलनका क्रममा नेताहरूको निवासमा भेटिएका अवैध नगदमाथि छानबिनका लागि सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। झाका अनुसार नेताहरूको चलअचल सम्पत्ति सम्बन्धी सत्य तथ्य छानबिन गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब शेरबहादुर देउबा, आर्जु राणा देउबाको पनि बिचल्ली हुने पक्का पक्की भएको छ। नेताका आसेपासे र भर्ती केन्द्रसहित दर्शक महानुभावहरू 59वटा निर्णयले यति बेला नयाँ सरकारको यो जनसरकारको निर्णयले यति बेला आसेपासे र भर्ती केन्द्र बनाएका र जनताको खुन पसिनामाथि खेलिरहेका नेताहरूको भने दलका भर्ती केन्द्र खारेज भएका छन्। अन्तरिम सरकारले सांसद सहित राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। खर्च कटौती तथा मितव्ययिताका लागि असोज 5 गते बसेको मन्त्रिपरिषदले गरेको निर्णय अनुसार 12 बुँदे निर्देशन जारी गरेको छ। सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि भन्दै विकास आयोजनाको प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने मन्त्री परिषदले विभिन्न निर्णय गरेको थियो। ती निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयले नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहलाई 12 बुँदे निर्देशनसहित पत्रोच्चार गरेको छ, जसमा राष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गरिने निर्णय गरिएको छ। निर्णय सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने उल्लेख समेत गरिएको छ। यसले दर्शक महानुभावहरू दलका भर्ती केन्द्र खारेज भएका छन्। सरकारका 59वटा एकैपटक निर्देशन आएका हुन् यो जनसरकारका। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, सरकारलाई केपी शर्मा ओलीले ध्वस्त र तहस नहस पारेपछि अब प्रदेश सरकारहरू पनि ध्वस्त हुन थालेका छन्। दर्शक महानुभावहरू, यति बेला काङ्ग्रेसले मधेस सरकारबाट बाहिरिएको छ भने मुख्यमन्त्रीलाई एमाले ढ्रास दिइरहेको छ। नेपाली काङ्ग्रेस मधेस सरकारबाट बाहिरिएको छ। जनकपुरमा बुधबार बसेको काङ्ग्रेस सांसदीय दलको बैठकले मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा रहेको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै दर्शक महानुभावहरू अन्तत मधेस प्रदेश सरकार पनि ध्वस्त हुने पक्कापक्की भएको छ। यता भने दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री देउबा, प्रचण्ड र ओलीका स्वकीय सचिवहरूको सुविधा खारेज भएसँगै यति बेला यी नेताहरू पनि काम नलाग्ने भएका छन्। नेपो बेबीपछि सामाजिक सञ्जालमा यति बेला झोले ट्रेड दलका कार्यकर्ता भनेर दर्शक महानुभावहरू ट्रेड चलेको छ। यसबारे के भन्नुहुन्छ? जेनजी प्रदर्शनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओ मन्त्रालय तानिएका छन्। सेनाले भने यता पृतनापति सम्मेलन बोलाएको छ। सुरक्षा चुनौती बढ्दै गएको सेनाले निष्कर्ष निकालेको छ। यसबारे के भन्नुहुन्छ? देशभर नेकपा एमालेका 64वटा कार्यालयमा आगजानी भएका छन् भने दर्शक महानुभावहरू महासचिवले पुनः जुर्मुराएर उठ्ने बताएका छन्। ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई राजनीतिकमा नै प्रतिबन्ध लगाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ। कार्यकर्ता पोस्न अब नपाइने भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेका थिए। त्यसपछि बालेनले विकसित राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा राखेका थिए। त्यही बीचमा उनले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनकारीहरूमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारबाही नभएकोमा थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन? बालेनले भने। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारबाही नभए असन्तोष बढ्दै जान सक्ने चेतावनी समेत बालेनले दिएका थिए। यसैबीच जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिएकी छिन्। उहाँ प्रधानमन्त्री कार्कीले गर्दैछौँ, हुँदैछ भन्नुभयो। स्रोतको भनाइ छ, अत्याचार गर्ने शक्तिको दुरुपयोग गर्ने कसैले उन्मुक्ति पाउँदैन, उन्मुक्ति दिने कुरै छैन। उनीहरूबीच करिब आधा घण्टाभन्दा बढी कुराकानी भएको स्रोतको भनाइरहेको छ। बालेनजीले आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए भने भदौ 24 गतेको विध्वंसपछि बालेनले नै प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटेका थिए। त्यसपछि उनले अब जेनजीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसअघि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्। जेनजी आन्दोलनमा भएको दमन र विध्वंसका बारेमा छानबिन गर्न सरकारले गत शुक्रबार पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर उक्त आयोगले अहिलेसम्म पनि कार्यभार सम्हाल्न सकिरहेको छैन। आजबाट काम गर्ने भएको छ। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जना युवाहरूको मृत्यु भएको थियो। यसैबीच दर्शक महानुभावहरू, आज प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्न विशेष गरी दर्शक महानुभावहरू उनले के विशेष घोषणा गर्छिन् भन्ने सबैले हेरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले आज साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागेकी हुन्। दिउँसो 4 बजे मन्त्रिपरिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भने सेनाले निकै कडा एक्सन चाल्न सक्ने देखिएको छ। सेनाले पृतनापति सम्मेलनमा बोलाएको छ भने सुरक्षा चुनौती बढ्दै गएको समेत निष्कर्ष निकालेपछि सेनाले एक्सन लिन थालेको बुझिएको छ। नेपाली सेनाले दर्शक महानुभावहरू पृतनापतिहरूको सम्मेलन बोलाएको छ। मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै सेनाले बिहिबार पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। सम्मेलनमा साथै प्रदेशका प्रमुखहरू सहभागी हुनेछन्। साथै सैनिक मुख्यालयमा कार्यरत जर्नेलहरू पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधान सेनापति अशोक राज सिगदेलले मंगलबार र बुधबार सबै पृतनाका पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुको साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रत्येक पृतनापतिसँग उनले 5-5 मिनट कुराकानी गरेको जानकारी प्राप्त भएको छ। बिहिबार सैनिक मुख्यालयमा पृतनापतिहरूले भिडियो कन्फरेन्स मार्फत आफ्नो जिम्मेवारी क्षेत्रको रिपोर्टिङ गर्नेछन्। साथै वर्तमान अवस्था र भविष्यमा आउन सक्ने चुनौतीहरूबारे पनि छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः कार्यकर्ता भर्ती गरेर भइरहेको ढुकुटी दोहनको यति बेला नागरिक सरकारले रोक्का गरिदिएको छ। यो रोक्का गरिदिएपछि कतिपय नेताहरूले अब आफ्ना मानिसहरूलाई पोस्न पाउने छैनन्। कार्यकर्ता भर्ती गरेर भइरहेको देशको ढुकुटीको दोहन रोक्न सरकारले बोल्ड निर्णय गरेको छ।